नमस्ते साथीहरू, आज म तपाईहरुलाई इन्डेक्स नम्बरका एकदमै महत्त्वपूर्ण क्वेसनहरू बीबीएस, बीबीए जताततै के छ इन्डेक्स नम्बर जहाँ छ त्यसमा एकदमै धेरैचोटि आइरहेका क्वेसनहरू के गरेको छु, लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो क्वेसन के हो त, 2081मा बीबीएसमा आएको क्वेसन हो, बीबीएस फर्स्ट इयरमा। यो क्वेसन के छ, बीबीए लाई महत्त्वपूर्ण छ। के भनेको छ त हामीलाई, the following table given in the change in the price के भनेको छ, आरएसमा दिएको छ, यानि quantity unit of certain commodity भनेर के दिएको छ हामीलाई, टेबल दिएको छ। र क्यालकुलेट के भनेको छ त, लेस्पियर फर्मुला, पास्चे फर्मुला र अरू के भनेको छ त, फिसर आइडियल फर्मुला भनेको छ। यसको लागि हामीले के गर्नु पर्ने हुन्छ त, जहिले पनि P0 र P1, P0 Q0 P1 Q1 find out गर्ने हो। जहिले पनि अगाडिको इयर के हुन्छ, बेस इयर हुन्छ, पछाडि के हुन्छ, करेन्ट इयर चाहिँ हाम्रो के हुन्छ त, करेन्ट इयरै हुने भयो। जुन हाम्रो अहिले के छ, 2022 मा 2023 के अगाडिको रिसेन्ट इयर भन्नु पर्यो, रिसेन्ट इयर भनेपछि यो के भयो त, P0 भयो, यो के भयो Q0, यो के भयो त P1, यो Q1। अब तिनीहरू निकाल्नको लागि तपाईँहरूलाई फर्मुला याद छ कि छैन, याद हुनु पर्यो। याद छैन भने पनि हामीले क्यालकुलेसन, टेबल क्यालकुलेसन चाहिँ सजिलैसँग गर्न सक्छौँ है। फर्मुलामै लानुभन्दा पहिला के गर्नु पर्यो त, हामीले टेबलमा क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि हामीले पहिला के गर्छौँ त, मेरो अघिल्लो भिडियोमा पनि मैले के भनेको छु, यो खालको क्वेसन गरिसकेको छु। यसमा हेर्नु कसरी गर्ने त, पहिला P0 Q0 multiply गरेर निकाल्ने यसको टोटल। हेर्नुहोस् है, सजिलो छ है। पहिला P0 Q0 multiply गर्ने, P1 Q1 multiply गर्ने, एकचोटि के मल्टिप्लाई गर्ने त, P1 Q0 multiply गर्ने, अर्को के गर्ने त, P0 Q1। यदि हामीलाई फिसर इन्डेक्स के भनेको छ, लेस्पियर, पास्चे अथवा फिसर इन्डेक्स के निकाल्न भनेको छ त, त्यसलाई आइडियल प्रुफ गर्नु भनेको छ भने यदि चारवटा कुरा हामीले निकालिहाल्नुपर्छ है। सुरुमा हामीले के गर्ने त, डेटा दिएको हुन्छ, P0 Q0 P1 Q1 find out गर्ने, त्यो चारवटा कुरा P0 Q0 multiply गर्ने, P1 Q1 multiply गर्ने, त्यसपछि P1 Q0 एकचोटि P1लाई 0 मान्ने, Q1लाई 0, Q1लाई 1 मान्ने। यसरी हामीले के गर्ने, चारवटा कुरा मल्टिप्लाई गरेर के गर्ने, निकाल्ने। अब के गरौँ त, क्यालकुलेट गरौँ है त। कति मल्टिप्लाई गरेर हामीले के गर्यो त, भ्यालु निकाल्यो, त्यसलाई जोडिए, सम भनेको के भयो त, यसको टोटल भयो। सम के गरेर यहाँ हामीले क्यालकुलेट गर्यो। अब हामीले के गर्नु छ त, यति क्यालकुलेट गरिसकेपछि फर्मुला आफै आइहाल्छ है। अब के गरौँ त, ए को लागि निकालौँ। ए को लागि के हो त, P01L भनेको के हो त, summation of P1 Q0 divide by summation of P0 Q0 हो, इन्टु के हो त, 100। अब यो क्यालकुलेट गर्दा कति हुन्छ त, 81560 कति छ त, 79500 इन्टु 100। यो क्यालकुलेट गर्नु त कति हुन्छ, यो क्यालकुलेट गर्दा कति भयो त, 102.5157 भयो। अब हामीले के हो त, ए को लागि निकालिसक्यो। अब बी को लागि निकालौँ। बी को लागि P01 P भनेको के हो त, summation of P1 Q1 हो, डिभाइड बाई के हो त अर्को P0 Q1 हो, इन्टु के हो त 100। P1 Q1 को टोटल कति छ हेरौँ, 81900 डिभाइडेड बाई P0 Q1 को कति छ त, 80600 इन्टु कति हो त, 100 हो। यो क्यालकुलेट गरौँ त कति हुन्छ, क्यालकुलेट गर्दा कति भयो त, 101.612 आयो। अब सीमा के भनेको छ त हामीलाई, F01 sorry P01 F निकाल्ने। यो भनेको त के हो त, यिनै दुईटाको मल्टिप्लाई हो। के गर्नु पर्यो त, P01 L into P01 P गरिदियो भने आइहाल्यो कि। यति दुईटा क्यालकुलेट गऱ्यो भने त आइहाल्यो, सजिलो भइहाल्यो। यति गऱ्यो भने के हुन्छ त, हामीलाई 10 मार्क्सको क्वेसन हुन्छ है, गाह्रो केही पनि छैन। नाति किन गऱ्यो भने के छ त, यो सजिलो छ। यसरी के गर्नु पर्यो त, स्क्वायर रुटभित्र दुईवटा भ्यालु के गर्ने, मल्टिप्लाई, फर्मुलै जान्नु पर्यो। यति दुईवटा जान्यो भने यसको आइहाल्यो। के गर्ने त, दुईवटा मल्टिप्लाई गर्ने, दुईवटा हामीले के गरौँ, मल्टिप्लाई गरौँ। अब यसलाई क्यालकुलेटरमा हानेपछि एकैचोटि आउँछ भ्यालु। कति आउँछ त, कति आयो त, 102.0628 आयो। यसरी हामीले के गर्न सकियो त, 10 मार्क्सको क्वेसन सजिलैसँग क्यालकुलेट गर्न सकियो। चारवटा के हुन्छ, दिएको हुन्छ, बेस र करेन्ट छुट्याउने, यो भ्यालुहरू सट्ट क्यालकुलेट गर्ने, सम निकाल्ने, त्यसपछि त फर्मुलामा राख्ने। के हुन्छ त, जहिले पनि लेसपेयरको के हुन्छ? तल 0 0 हुन्छ, माथि के हुन्छ? 1 0 हुन्छ। यसको के हुन्छ त? माथि 1 1 हुन्छ, तल 0 1 हुन्छ, त्यति सम्झे हुन्छ। त्यो चाहिँ यहीँबाट आउँछ है। पहिला 1 0 0 1 त्यसरी लेख्यो भने टक्क मिलेर आउँछ। अब के गरौँ त हामी अर्को इम्पोर्टेन्ट क्वेसन गरौँ है त। अर्को एकदम महत्त्वपूर्ण क्वेसन 2079मा आएको छ। यसमा के दिएको छ? भ्यालुहरू होरिजेन्टल दिएको छ है। तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, मैले क्वेसन राखेको छु। के छ त? भ्यालुहरू होरिजेन्टल्ली दिएको छ। हामीले यसलाई के गर्नुपर्छ? पहिला भर्टिकल्ली राख्नुपर्छ है। क्वेसन यस्तै दिएको छ, के हो के हो भनेर विद्यार्थीहरू आत्तिनु भएन। के गर्नु पर्छ? पहिला बेस इयरको कुन छ, दुईवटा इयर दिएको छ, 2022 र 2023 दिइसकेपछि 2022को पहिला के लेख्ने? प्राइस लेख्ने, क्वान्टिटी लेख्ने, त्यसपछि 23को प्राइस लेख्ने, क्वान्टिटी लेख्ने। अनि त्यसको के गर्ने त? पहिला प्राइस लेख्ने 2022को, त्यसपछि 2022कै के लेख्ने? क्वान्टिटी लेख्ने, 2023को प्राइस लेख्ने, 2023को के गर्ने त? क्वान्टिटी लेख्ने है। त्यसपछि क्वेसनले के भनेको छ? Calculate the Fisher price index number भनेको छ। के भनेको छ त? Fisher ideal price index number भनेको छ। अब हामीले के गर्नु पर्यो त? अगाडिको जस्तै, अगाडि के भनेको थियो? लेस्पियर पास्चे भनेको थियो, अनि फिसर भनेको थियो, तिनवटा भनेको थियो। यसमा एउटै भने भन्नुको मतलब के हो त? सबैले लगभग क्यालकुलेट गर्नु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो त? पहिला बेस इयर छुट्याउनु पर्यो। बेस इयर भनेपछि के भयो? P0 गर्नु पर्यो, यसलाई के गर्नु पर्यो? Q0। यो के भयो? P1, यो Q1 भयो। अगाडिको जस्तै के गर्नु पर्यो? पहिला चारवटा निकाल्नु पर्यो। चारवटा समेसन के गर्ने? P0 Q0 multiply गरेर निकाल्ने। अर्को के गर्नु पर्यो? P1 Q1 गर्नु पर्यो। अर्को के निकाल्नु पर्यो त? P1 Q0। अर्को के गर्नु पर्यो त? P0 Q1। यति के गर्ने? मल्टिप्लाई गर्ने अनि सबै के गर्ने? सम निकाल्ने है। अब के गरौँ त? क्यालकुलेट। कसरी क्यालकुलेट गरौँ त यसलाई? P0 Q0 यहीँ छ, P1 Q1 यहीँ छ, यही दुई दुईवटा के गर्ने? मल्टिप्लाई गरेर यसको के गर्ने? सम निकाल्ने। त्यसपछि हामीले के निकाल्छौँ त? फिसर इन्डेक्स निकाल्छौँ। पहिला के गरौँ त? यो क्यालकुलेट गरौँ है त। यसको सम निकाल्ने। अब के गरौँ त? फिसर इन्डेक्स के गरौँ? निकालौँ है त। फिसर प्राइस इन्डेक्स के हो त? P01F भनेको के हो त? अन्डर रुट अफ के हो त? Summation of P1 Q0 summation of P0 Q0 into summation of P1 Q1 divide by summation of P0 Q1 into के हो त? 100 हो। अब यसको भ्यालु राखौँ है। भ्यालु राखेर क्यालकुलेट गऱ्यो भने ट्याक्क टोटल आउँछ। 1 P1 0 कति छ त? 9240 divide by P0 Q0 कति भयो? 7400 into P1 Q1 कति भयो त? 10318 डिभाइड बाई यो कति छ त? 8300 इन्टु 100 गर्दा कति आउँछ त? यो टोटल कति आउँछ त? क्यालकुलेट गरौँ त 124.59 आउँछ है। यो के हो त? 10 मार्क्सको क्वेसन एकदम सजिलो तरिकाले गर्न सकियो। पहिला के गर्नु पर्यो? बेस र करेन्ट छुट्याउने, त्यसपछि चारवटा निकाल्ने, चारवटा मल्टिप्लाई गरेर चारवटाको सम निकाल्ने, त्यसपछि फर्मुला लाउने, चट्ट निकाल्ने है त। अब के गरौँ? अर्को क्वेसनतिर जाउँ। 2072 साल बिबिएसमा आएको क्वेसन हो यो। हामीलाई पनि आउन सक्ने भयो, जसलाई पनि आउन सक्ने भयो। यो क्वेसनमा के छ त? अरू क्वेसनभन्दा थोरै फरक छ है। यसमा के दिएको छ हामीलाई? प्राइस दिएको हुन्थ्यो, क्वान्टिटी दिएको हुन्थ्यो, हामीले P0 Q0 P1 Q1 गर्थ्यौँ। तर यसमा के दिएको छ त? प्राइस दिएर एक्सपेन्डिचर दिएको छ है। यसलाई हामीले के गर्छौँ त? P0 नै हुन्छ, तर यो के हो त? एक्सपेन्डिचर भनेको यो P0 Q0 हुन्छ कि P0 Q0 चाहिँ किन भयो? P0 Q0 भयो, यो के भयो? P1 भयो, यो के भयो? P1 Q1 भयो। अब हामीलाई के भयो त? हामीले निकाल्नु पर्ने के हो त? एउटा P0 Q0 निकाल्नु पर्ने थियो, एउटा P1 Q1 निकाल्नु पर्ने थियो, त ठिकै भयो। अब हामीले के हो त? एउटा P0 Q1 हो, अर्को के हो? Q0 P1 हो। अब त्यसको लागि हामीलाई के चाहियो त? Q0 चाहियो। Q0 कसरी निकाल्ने त? यो दिएको P0 Q0बाट P0 घटा डिभाइड गऱ्यो भने हाम्रो Q0 आउँछ है। Q0 equal to के हो त? P0 Q0 divide by P0 गऱ्यो भने हाम्रो Q0 आउँछ। अर्को के निकाल्न पर्यो त? Q1 चाहियो। Q1 भनेको नि के भयो त? P1 Q1 divide by P1 गऱ्यो भने आइहाल्यो है। हाम्रो लागि यहाँ थोरै क्वेसन अर्कै दिए जस्तो लाग्छ, तर के छ त? हाम्रो क्यालकुलेट गर्न चारवटा गर्नुपर्नेमा दुईवटाको टोटल यहीँ दिएको हुन्छ।
P0 र Q0, P1 र Q1 त यही नै हुन्छ। अब हामीले बाँकी दुईटाको लागि के गर्छौँ, पहिला यो निकाल्छौँ। के गर्नु पर्यो पहिला 600 डिभाइड बाई 50 गर्नु पर्यो। कति हुने भयो त यो क्यालकुलेट गरौँ त ल। दुईटा डिभाइड यसरी के भयो त यो डिभाइड बाई यो गरेर त्यो गरेर 12 आयो। त्यस्तै 840 डिभाइडेड बाई 40, त्यस्तै 900 बाई 300, 600 बाई 200 गरेर के आयो P0 आयो। त्यस्तै तरिकाले यो डिभाइड बाई यो गर्दा के आयो त Q1 आयो। अब के निकाल्नु पर्ने छ त हामीलाई चाहिने एउटा के हो P0 Q0, एउटा P1 Q1, एउटा P0 Q1 र अर्को के हो त P1 Q0 हो। यति कुरा मल्टिप्लाई गऱ्यो भने फेरि के हुन्छ त हामीलाई चाहिने कुराहरू आउँछ। हामीलाई के भनेको छ त फिसर इन्डेक्स क्यालकुलेट के छ आइडियल छ कि छैन टेस्ट गर्नुपर्छ। त्यसको लागि चारवटा कुरा चाहिन्छ। यसको समेसन हुने भयो, यसको टोटल निकाल्नु पर्यो, यसको टोटल अनि यिनी दुईटा मल्टिप्लाई गरेर टोटल र यिनी दुईटा मल्टिप्लाई गरेर टोटल। ल गरौँ त तपाईँको के आयो टोटल आयो। हाम्रो के हो त टाइम रिभर्सलमा के हो त टाइम रिभर्सल टेस्ट गर्दा के गर्ने हो त P01F into P10F equal to कति आउनु पर्यो त 1 आउनु पर्यो। अब के गरौँ त योलाई मल्टिप्लाई गरेर क्यालकुलेट गरौँ त ल कति हुन्छ P01F निकालौँ। 1F को लागि फर्मुला यो भयो, P10F को लागि फर्मुला यो हो। यही अनुसार के गरौँ हामीले यहाँ निकालेको टोटल भ्यालु राखौँ है। P1 Q0 कहाँ छ त P1 Q0 यहाँ छ, कति छ 3900 भयो। डिभाइड बाई P0 Q0 को टोटल कहाँ छ यहाँ छ 2940 इन्टु P1 Q1 को के छ यहाँ छ 7540 डिभाइडेड बाई P0 उसको के छ यहाँ छ 4400। अब यसलाई के गरौँ त तलतिरको पनि निकालौँ। P01 भनेको कति हो त 4400, 11 भनेको 5740 इन्टु 00 भनेको कति भयो त 2940 अपन 10 भनेको 3900 हो। अब के गरौँ त यिनी दुईटालाई मल्टिप्लाई गरिदिउँ। के गर्नु छ त हामीले P01F into P10F गरौँ त कति हुन्छ यही हो है 30 divide by 2940 into 5740 divide by 4400 into 4400 upon कति छ त 5740 into 2940 divide by 3900। अब के भयो त 3900 3900 काट्यो, 5740 5740 काट्यो, 2940 2940 4400 4400 सबै काटेर के भयो त 1 भयो। के भयो त फिसर इन्डेक्स के भयो सेटिस्फाई टाइम रिभर्सल टेस्ट। के गर्यो त यसले टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्यो। अब के गर्ने त अब फ्याक्टर रिभर्सल टेस्ट गरौँ है। फ्याक्टर रिभर्सल टेस्ट भनेको के हो त P01 into Q01F equal to के हो त V01F हो। V01F निकाल्नु पर्छ। त्यसो भए P01F चाहिँ यहीँ छ है, हामीले अघि यहीँ के निकालिसक्यो छ। अब हामीले Q0F निकालौँ है। फर्मुला के भयो त यही भयो, यही अनुसार के गरौँ भ्यालु राखौँ है। यो हामीले पहिल्यै निकालिसकेको हुन्छ है, अघिल्लो टाइम रिभर्सलमा यो निकालिसकेको हुन्छ, फ्याक्टर रिभर्सलमा यो मात्र निकालेपछि हामीलाई सजिलो हुन्छ है। के गर्नु पर्यो हामीलाई टाइम पनि के हुन्छ बचत हुन्छ। 01 को कति छ त 01 को कति भयो 4400 डिभाइड बाई 00 को कति छ त 2940 इन्टु 11 को के भयो त 5740 र अरू के भयो 10 को 3900 भयो। अब के गर्नु पर्यो त P01F into Q01F multiply गरौँ त यो कति भयो त 3900 डिभाइड 2940 इन्टु 5740 डिभाइड बाई 4400 इन्टु कति भयो त? 4400 डिभाइड बाई 2940 इन्टु 5740 divided by 3900। अब के भयो त? 3900 3900 काट्यो, 4400 4400 काट्यो। अब के भयो त? 5740 र 5740 दुईवटा भयो भनेको त्यसको स्क्वायर भयो, यसको पनि स्क्वायर भयो। मान्छे स्क्वायर स्क्वायर काटेर के हुन्छ त? 5740 डिभाइडेड बाई 2940 भयो। के भयो त? यो भयो हाम्रो के हो त? V01F भनेको के हो त? जहिले पनि summation of P1 Q1 divide by summation of P0 Q0 हो। अब हेरौँ है, P1 Q1 कति छ त? 5740, त्यही नै आयो। P0 Q0 कति छ? 2940, 2940 आयो। भनेपछि के भयो त? यसले अर्को पनि के सेटिस्फाई गर्यो? फ्याक्टर रिभर्सल टेस्ट पनि के भयो त? सेटिस्फाई गर्यो है। फिसर इन्डेक्स नम्बरले के गर्यो त? सेटिस्फाई फ्याक्टर रिभर्सल टेस्ट के गर्यो यसले? दुईवटै टेस्ट के गर्यो? सेटिस्फाई गर्यो।